भोजपुर देउराली–भङ्गेरी–पालुवा–गुम्बा सडक स्तरोन्नति। भोजपुरको देउराली–भङ्गेरी–पालुवा–गुम्बा सडक स्तरोन्नति गरिएको छ। यो सडक खण्डको बढी समस्या हुने स्थानमा पक्की ढलानसँगै सोलिङ गरिएपछि स्थानीयलाई सहजता भएको हो। ओडाभित्रका बढी समस्या हुने क्षेत्रमा 1 करोड 70 लाख रुपैयाँको लागतमा 3वटा खण्डमा स्तरोन्नति गरिएको भोजपुर 6 का वडाध्यक्ष शैलेन्द्र कार्कीले जानकारी दिनुभयो।
भोजपुर नगरपालिका वार्ड नम्बर 6 मा यो 12 वटा मध्येकै सबैभन्दा ठुलो रकम चाहिँ हामीले भित्र्याउन सफल भयौँ। जसमध्ये सडकतर्फ सघन सहरी धनकुटाबाट कार्यान्वयन हुने गरी केन्द्र सरकारको बजेट रु 1 करोडबाट हामीले आरसिसी ढलान गऱ्यौँ। त्यसै गरी केन्द्र सरकार सहरी विकास मन्त्रालय अन्तर्गत हाम्रो अर्को भोजपुर नगरपालिकामा कार्यान्वयन हुने गरी उक्त रकम आएको थियो, त्यो 60 लाख। त्यसै गरी प्रदेश सरकारबाट पूर्वाधार विकास कार्यालय भोजपुरबाट कार्यान्वयन हुने गरी 10 लाख गरी हाम्रो 1 करोड 70 लाखले यसपटक हामीले चाहिँ आरसिसी पक्की ढलानको काम हामीले सम्पन्न गरिसकेका छौँ। जसमा हामीले झन्डै 500 मिटर जति पक्की सडक र त्यसमा ड्रेन सहितको हामीले कार्य सम्पन्न गऱ्यौँ।
भोजपुर नगरपालिका 6 देउरालीको पहलमा विगतमा हिलाम्मे हुने स्थानमा स्तरोन्नति गरिएको छ। यहाँ सहरी विकास तथा भवन कार्यालय धनकुटाको 1 करोड, केन्द्र सरकारको 60 लाख र प्रदेश सरकारबाट प्राप्त 10 लाखको लागतमा 500 मिटर ढलानसँगै नाली र भित्तामा पर्खाल लगाइएको उहाँले बताउनुभयो। देउराली–भङ्गेरी–पालुवा–गुम्बा सडकको कुल लम्बाइ 9 किलोमिटर छ। सडकको अन्य क्षेत्रमा ओडाको बजेटमा सोलिङ गरेर 12 महिना यातायात सञ्चालन हुने बनाएको वडाध्यक्ष कार्कीको भनाइ छ। भोजपुर सदरमुकामलाई रामप्रसाद दराई गाउँपालिका र टेम्केमयुङ गाउँपालिकालाई जोड्ने सबैभन्दा छोटो सडक रहेकाले ओडाले यो सडकको स्तरोन्नतिमा जोड दिएको वडा अध्यक्ष कार्कीले बताउनुभयो। सीमित बजेटमा पनि अधिकतम उपयोग हुने तौरबाट योजनाहरू सञ्चालन गरिरहेको उहाँको भनाइ छ। ओडाभित्र साना ठुला गरी 17वटा सडक रहेकोमा सबै सडकलाई स्तर उन्नति गरिएकोले स्थानीय घरसम्म एम्बुलेन्स पुग्ने अवस्था रहेको वडा अध्यक्ष कार्कीले जानकारी दिनुभयो।